घोक्र्याइएको राजतन्त्र, विस्थापित भएको राजतन्त्र भन्दा पूर्व राजावादी उहाँलाई सम्मान स्वरूपै भने हो। यदि उहाँ राजा हो भने होइन, त्यो चाहिँ इतिहासको अपमान हो। निष्पक्ष भएर विश्लेषण गर्ने हो भने यो विशुद्ध आपराधिक कृत्य थियो। चैत्र 15 गतेको कृत्य नियोजित थियो। भक्तपुरको कुनै एउटा ठाउँमा केही मानिसहरूलाई तालिम दिइएको थियो कि निश्चित पार्टीहरूमा आगजनी गर्ने, तोडफोड गर्ने, अराजकता सिर्जना गर्ने। भन्नुहोस् कि बलात्कार मात्रै गरेनन्, बाँकी सबै कुराहरू गरे। त्यो समूहले ताण्डव मचायो। यो एउटा नियोजित अभियानको हिस्सा थियो। अराजकता मार्फतै आफ्नो आकार सिर्जना गर्ने र चाहिँ मतलब के भने एउटा दबाब सिर्जना गरेर चाहिँ आफ्ना कुरा मनाउन प्रयत्न गर्ने अभियानको हिस्सा थियो र यसको नेतृत्व नै पूर्व राजा ज्ञानेन्द्रले गर्नुभएको थियो। मैले पहिला पनि भनेको छु, पूर्व राजा ज्ञानेन्द्रका 3-4वटा चरित्र छन्, आधारभूत चरित्र। एक अहङ्कारवादी, सर्वाधिक अहङ्कारवादी, जस्तो 61 सालमा पनि के भन्थे भने उहाँ इटरी ब्यारेकमा हुनुहुन्थ्यो अरे, कसैले यो पार्टीसँग मिल्नुपर्छ भने अरे उहाँका भेटघाटमा। अब यो कहावत हो, रक्सीको ग्लास झारेर त्यो ग्लास टुटेपछि उहाँले के भन्नुहुन्थ्यो अरे भने म टुट्छु तर झुक्दिनँ भन्नुहुन्थ्यो अरे। त्यो ज्ञानेन्द्र पथको र ज्ञानेन्द्रवादको चरित्र छ। अहङ्कारी, सर्वाधिक अहङ्कारी। 2 नम्बरमा षड्यन्त्रकारी। उहाँ सर्वाधिक षड्यन्त्रकारी हो, त्यो मैले भन्नु पर्दैन। 86 वर्षीय पूर्व राष्ट्रिय पञ्चायत अध्यक्ष र अहिले ज्ञानेन्द्र शाहको सारथी नवराज सुवेदीजीले लेखेको किताब पढ्नुभयो भने मैले त्यो किताबमा दुईवटा कुरा नोटिस गरेको थिएँ। एक, ओमेगा घडीको प्रकरण, यी व्यापारी हुन् र तस्करसँग साँठगाँठ छ, यिनले व्यापारका लागि जे पनि गर्छन् भन्ने थियो। र दोस्रो कुरो चाहिँ प्रकाश चन्द्र लोहनीलाई प्रधानमन्त्री बनाउन खोजेको थिए, किन सकेनन् भनेर पनि लेख्नुभएको छ। म तपाईँलाई अहिले यो कुरा गरिरहेको छु। पढे लेखेका प्रकाश चन्द्र किन यो अराजकताको पछाडि लागेका छन् भन्दा प्रधानमन्त्री दिन्छ भन्ने लोभ छ। एउटा श्री 3 मोहन शमशेरको नाति जर्नेल पशुपति शमशेरलाई पनि मलाई अन्तरिम सरकारमा प्रधानमन्त्री बनाइन्छन् ज्ञानेन्द्रले भन्ने लोभ छ, ज्ञानेन्द्रले कहाँबाट बनाउनु? त्यसको लागि पावर चाहियो। पावरका लागि के भने अराजकता, अनि उहाँ चाहिँ सर्वाधिक षड्यन्त्रकारी। तेस्रो चरम अनुदारवादी। उहाँले 17 सालकै तुलसी गिरी र सूर्यबहादुर थापा, सरी सूर्यबहादुर त उहाँको विपक्षमा हुनुहुन्थ्यो, कीर्तिनिधि विष्टलाई ल्याउनु भयो 61 सालमा पनि। अहिले पनि नवराजजीलाई ल्याउनु भयो, नवराज सुवेदीजीलाई। राजेन्द्र लिङ्गदेनहरू उहाँको रडारमा हुनुहुन्न, विश्वास गर्नुहुन्न। अब यो तीनवटा क्यारेक्टरको मान्छेले के गर्यो भने षड्यन्त्रमा पनि अराजकतावादी। अब षड्यन्त्र गर्नुभयो, भक्तपुरको कुनै ठाउँमा तालिमहरू दिएको कुराहरू थियो। मैले त पोखरामै मानवाधिकार सम्बन्धी एउटा कार्यक्रममा साथीहरूलाई भनेको थिएँ, उहाँहरू यो मार्गमा बढ्दै हुनुहुन्छ है, तपाईँहरू स्थिति विश्लेषण गर्नुहोस्, सतर्क रहनुहोस् भन्ने। स्वतन्त्रता पक्षधरहरूको चरित्र हत्याको अभियान चलाइयो सामाजिक सञ्जालहरूबाट। त्यसमा कतिपयले रमाइलो माने, लाइक ठोकेर बसे। अघि पहिला चाहिँ यो डिफेन्स गर्ने नै नबनाइदिने भन्ने कुरा चाहिँ। र यो नियोजित अभियानमा के भयो भने अब जडीबुटी प्रशोधन जस्तो कारखानामा शुद्ध आगजनी गरियो। कान्तिपुरको डेलिबरेट एट्याक गरे हो, किनभने त्यहाँबाट त डिस्पर्स भइसकेको छ नि त। डिस्पर्स भइसकेका मान्छेले कान्तिपुरमा किन हार्यो, अन्नपूर्णामा किन हार्यो? र मेरो अनुमान चाहिँ के हो भने अब जतिसुकै मतलब के भने नदेखिकन भन्ने भए पनि अनलाइन खबरको पनि तपाईँहरूको स्टोरी लाइनसँग उनीहरू अवगत थिए। हिमालय टेलिभिजनको पनि उनीहरूले एट्याक गरेका छन्। त्यही ठाउँमा अघिल्लो दिन पूर्व राजाको चाहिँ यस्तो यस्तो हुँदैछ भनेर भविष्यवाणी जस्तो गर्ने र सरकारले जिम्मेवारी लिनुपर्छ, साथ दिनुपर्छ पूर्व राजाको अभियानलाई भन्ने सञ्चार माध्यमहरूलाई माथि किन छुवाएन त, नचिनिकन गरेको भन्ने अघि। त्यसैले मैले भनेको थिएँ कि उहाँका हरेक पूर्जाहरू सक्रिय छन्। अब उहाँले यो आपराधिक कृत्यमा जानुभयो। त्यसैले पूर्व राजा ज्ञानेन्द्र मूल योजनाकार हो, यसमा नवराज्यहरूलाई छुनु पनि बेकार छ। प्रश्न चाहिँ काल पर्खेर बसेको बुढो मान्छेको बारेमा हामीले धेरै कुरा भन्नु हुँदैन नवराज्यको बारेमा। पूर्व राजा ज्ञानेन्द्र चरम अनुदारवादी र उहाँले के गर्नु भने अराजकता मार्फत आपराधिक कृत्यलाई मञ्चन गर्नुभयो। योजना थियो पार्टीका अफिसहरू आगो लाउने, नेताहरू खेद्यो भन्ने। योभन्दा 5 गुणा बढी उहाँहरूले मान्छे अनुमान गर्नुभएको थियो। त्यो 5 गुणा बढी भएको भने सुरक्षा निकायले चाहिँ हामीलाई साथ दिएछ भनेर चाहिँ दुष्प्रचार गर्ने, अनि दुष्प्रचार गरेर सकेन भनेर अन्तरिम सरकार बनाउने, अन्तरिम सरकारमा आफ्नो मान्छे हाल्ने र नयाँ अभियानमा जाने भन्ने थियो। अब आपराधिक कृत्यमा पर्नुभयो। भोलि तिनकै घरमा पसेर यिनै जमातले बलात्कार गर्यो भने त राजनीतिक हुन्छ। राजनीतिक चरित्र त 62 साल र चाहिँ आएर चाहिँ 46 सालको आन्दोलनको अपमान गरिएको छ। किनभने प्रेस पनि बगेका छन्, यहाँ नबुझिकन कतिपयले लेखिदिनु भएको छ, कतिपय प्रेसको मैले भनेको नजानेर। त्यो के हो भने तेस्रो जनआन्दोलन भनिएको छ। पहिलो जनआन्दोलन कसले गर्यो? काङ्ग्रेस त्यो बेलाको माले सहितका दलले होइन, पछि एमाले। दोस्रो जनआन्दोलन 7 दलमा कसले गर्यो?
चाहिँ काङ्ग्रेस एमाले सहितका सात दलले होइन, माओवादीले साथ दिया होइन, 12 बुँदे भएको होइन। त्योभन्दा अगाडि लोकतन्त्र र शान्तिका लागि नागरिक आन्दोलनले चाहिँ मास मोबिलाइज गरेको सारा सभाहरू गरेर चाहिँ गणतन्त्रको बिउ रोप्या होइन भने यी पक्षधरहरूले गर्यो भने पो तेस्रो जनआन्दोलन हुन्छ त। त्यो बेलाका प्रतिगामी जसमाथि कारवाही हुन सकेन अहिले बौरिरहेका छन्। त्यो बेलाका मानवाधिकार उल्लङ्घनकर्ताका दोषी दमनकर्ताले तेस्रो जनआन्दोलनको नाम दिएका छन्। दोषीमाथि कारवाही गर्न नसक्दा पनि हो, सुशासन प्रत्याभूत नहुँदा पनि हो। अहिलेको दावा पूर्व राजावादीहरूको के हो भने यी नालायक भए हामी महानालायकवादी, इतिहासले खेदेका हामी महानालायकवादीले ठाउँमा आउनुपर्छ भन्ने हो। फर्केर आउनुहोस्। 7 साल एउटा यज्ञ थियो, राणातन्त्र मात्रै गयो। 46 साल अर्को यज्ञ मात्रै थियो, पञ्चायत मात्रै गयो। तर 62-63 को आन्दोलन महायज्ञ थियो जसले राजतन्त्र पनि गयो। अब पशुपति शमशेर जबरा जस्तो पात्रहरू, पढे लेखेकै भनिएका पात्रहरू पनि विचलित हुनुभयो। किन विचलित हुनुभयो भने बहुदलीय व्यवस्था 47मा आएपछि उहाँले 3 पटक चुनाव जित्नुभयो सिन्धुपाल्चोकबाट, तर गणतन्त्र आइसकेपछि उहाँ 4 पटक चुनाव हार्नुभयो। त्यो बेला गणतन्त्रमा भोट हालेकै संसदमा, संविधान सभामा पशुपति शमशेरहरू मर्ने बेलामा पुण्यका काम गर्नुपर्ने बेलामा, मर्ने बेला त नभनौँ, लामो बात होस्, पुण्यको काम गर्नुपर्नेमा विचलित भए। सत्ताको लोभ, तल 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 सत्ताको लोभ गरिसकेपछि अब यिनै ज्ञानेन्द्रले दिन्छन् कि नियुक्ति, यिनी आए भने भनेर विचलित भए। किन विचलित भए त भन्दा सहारा राणातन्त्र सबै गयो। सामाजिक हिसाबमा पनि श्री 3 श्री 5 का सन्तानहरूको नेपालमा ठालुहरू भन्ने जुन थिए त्यो सबै समाप्त भयो। त्यो सबै समाप्त भएपछि यो अहिलेको यो यिनीहरूको अभियान भनेको आपराधिक कृत्य भनेको पूर्व शाह र पूर्व राजतन्त्र र पूर्व राणातन्त्रको समन्वय हो, विचलित भएको हो। किनभने को आयो त अब भन्दाखेरि यथेष्ट सङ्ख्यामा नभए पनि दलित आयो, जनजाति आयो, मधेसी आयो, सीमान्तकृतहरू आए, महिलाहरू आउन थाले। उनीहरूको त स्पेस समाप्त हुँदै गयो। भनेपछि उनीहरूले कुन बाटो रोजे त भन्दाखेरि मिलिटरी सैन्य ड्रेस लगाएको, शाही घोषणा गर्ने ज्ञानेन्द्रको फोटो राखेर चाहिँ राजा आऊ देश बचाऊ भने यी स्वतन्त्रता विरोधी हुन्, यी सभ्यता विरोधी हुन्। त्यसमा एउटा वर्ग चाहिँ कटाइदिनुहोस्। एउटा वर्ग स्वतःस्फूर्त आएको छ, निराशाका कारणले आएको छ, ढुङ्गा हान्ने छ एउटा, जसलाई के को लागि ढुङ्गा हाने पनि थाहा छैन, त्यो नेतातन्त्रबाट आकुल भएको छ। उसले यथोचित परिवर्तन देख्न सकेन। एउटा शाहलाई फालियो, राजतन्त्रलाई फालियो, उसले राणातन्त्र पनि देखेन, 61 सालको आन्दोलन पनि देखेन। 61 सालमा जन्मिएको मान्छे जेनजी पुस्ता नबन्नुहोस्। यो माओवादीको 52 सालमा हिंसा जुन भयो नि, त्यसपछिको पुस्ता जुन जन्मियो त्यसले त्यो हिंसालाई देखेन। 63 61 सालपछि जन्मेको पुस्ताले देखेन। उसले के देख्यो भने माओवादीसँग चाहिँ 40 बुँदे बाघ बुझाउने पनि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री त्यो बेला, अहिले पनि शेरबहादुर देउवा प्रधानमन्त्रीको क्यान्डिडेट, उही खड्ग प्रसादजी, उही पुष्पकमल दाहालजी, उही माधव नेपालजी भनिसकेपछि उसले त के ठान्यो भने रछ्यानमा मिल्काको अन्डा हो कुहेको राजतन्त्र। अब नयाँ अन्डा पनि कुहेको भनेर हामीले मिल्काउन सकेनौँ, नमिल्काउँदा रछ्यानमै भएको पनि टिप्दा राम्रो हुन्छ कि भने ऊ भ्रममा पर्यो। नयाँ पुस्ता चाहिँ भ्रममा पर्यो। उसले ज्ञानेन्द्र शाहको अत्याचार देखेन, त्यो पाठ्य पुस्तकहरूमा पनि लेखिएन। उसलाई के लाग्यो भने यी भ्रष्ट नेताहरू भन्दा त यसैले उद्धार गरिदिन्छ कि भन्ने भयो। त्यसैले हामीले के स्वीकार गर्नुपर्छ भने केही नेताहरूको चाहिँ स्वेच्छाचारिता र निरन्तरताको कारणले व्यवस्थामाथि प्रश्न उठेको हो। यसलाई अन्डर एस्टिमेट पनि गर्नु हुँदैन। निदान लोकतान्त्रिक विधिबाट गर्न नसक्दाको परिणाम हो। जस्तो पार्टीको आन्तरिक लोकतन्त्रले तलाउनु पर्थ्यो नि त, आन्तरिक लोकतन्त्रबाट फाल्नै सकेनन्। जस्तो माधव नेपालजीको बारेमा मेरो अरू कुनै टिप्पणी छैन, अदालतमा मुद्दा विचाराधीन छ, कुरा बुझ्नु भएन कि अदालतमा निर्णय गर्न दिनुपर्छ। अघि म नेताको बारेमा व्यक्तिगत जान चाहन्न, तर स्थिति के छ भने पुष्पकमल दाहालजीलाई पनि 7 पटक मौका दिया होइन र, म त प्रधानमन्त्री नै 3-4 पटक बनिसक्नुभयो भनेपछि त्यो पुस्ताले पूर्व राजतन्त्रको अत्याचार देखेन, उसले यी नेताहरूले पैसा बनाएको देख्यो, दिनरात भ्रष्टाचारको कुरा मात्रै देख्यो। मिडियामा के आयो त भन्दा भ्रष्टाचारका आए, काण्डहरूका कुरा आए, 1 करोड करोडौँ रुपियाँको ब्रेकफास्ट गर्न थाले यिनीहरू, अरबका लन्च गर्न थाले, झन्डै खरबमा यिनीहरू डिनर गर्न थाले। त्यो प्रत्यक्ष देखियो। अब प्रत्यक्ष देखिँदाखेरि के भयो भने पूर्व राजावादीहरूको दावा पनि हामी इतिहासले गलहत्याएका नालायक महानालायकवादी, यी पनि नालायक निस्के, अब नालायकको बदलामा महानालायकवादी हामीले पाउनुपर्छ भन्ने यिनीहरूको दावा। अब यसमा नागरिक समाज पनि असफल भयो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
कोही पार्टीको झोले भयो, कोही दास भयो, र म जस्तो मान्छे, म स्वीकार्छु, म जस्तो मान्छे चाहिँ पलायन किन गर्यो त भन्दाखेरि यो व्यवस्था जान्छ कि भनेर। जस्तो यो व्यवस्था जाओस् मेरो आत्माले पनि मान्दैन, किन मैले त राजतन्त्र देखेँ नि।
मैले त राजतन्त्र भोगेँ, मैले त राजतन्त्र देखेँ, 61 सालको प्रत्यक्ष देखेँ अघि। अब मेरो भनाइ चाहिँ के हो भने अब स्थायित्व भएन भने संविधानकै विकल्प खोज्न, संशोधन गर्नुहोस्, विकल्प खोज्न थालियो भने संविधानकै परिणाम के हुन्छ त भन्दा नेपाल अन्त्यहीन दलदलमा फस्छ, अराजकताको दलदलमा फस्छ। र दुईटा तब्का छ, हामीले चर्चा गर्नुपर्छ। एक, यो संविधानको अवसान या पतन नभइकन, नच्याती नजलाइकन पूर्व राजतन्त्र बौरिँदैन भन्ने तब्का, घोर दक्षिणपन्थी तब्का। र अर्को तब्का छ, यो संविधान नच्यातिकन घोर वामपन्थ मतलब साम्यवादी शासन व्यवस्था स्थापना हुन सक्दैन भन्ने तब्का। दुवै संविधानको अवसान चाहन्छन्। संविधानको संरक्षण गर्ने पनि को देखिए त भन्दाखेरि खाओवादी देखिए। जसले सरकारमा खान पाएको छ गणतन्त्र जिन्दाबाद भन्यो, सरकारमा बस्नेले स्वामित्व लिए, नागरिकमा गलत सन्देश गयो, यी खान पाएका छन् र गणतन्त्र भन्छन् भन्ने गयो। अघि एकातिरबाट त्यो बिन्दुमा एट्याक भयो, आक्रमण भयो होइन। अब दक्षिणतर्फको कुरा अलिकति फर्क्यौँ, हामीले यहाँ जोड्नुपर्छ। पूर्व राजा यो हिसाबको आपराधिक कृत्यमा लुटपाटमा जिम्मेवारी त लिनै पर्छ। हेर्नुहोस्, पूर्व राजाको षड्यन्त्र हो यो सबै। लुटपाटमा संलग्न हुने आँट कहाँबाट पैदा भयो त भन्दा दक्षिण भयानक रिसाएको छ। मैले अन्तर्वार्तामै भने, मैले 15 दिन 20 दिन अगाडि अन्तर्वार्तामा भनिसकेको कुरा हो। ऊ कुन बिन्दुसम्म जान्छ चिथोर्छ है। यो तपाईँहरूले उनीहरूको चाहिँ एक किसिम भनेको आक्रमण चाहिँ थेग्न सक्नुहुन्छ है सक्नुहुन्न। अब यहाँ दुष्प्रचारको सिलसिला सुरु भयो, सेना पनि मिलिसकेका छ भन्ने, र जो जो नेताहरूले चाहिँ आफ्नो कर्म गरिरहेका छन् ती हामीसँग मिलिसकेका भन्ने, त्यसले पूर्व दरबारीहरू त बौलाइसकेका हो नि। बौलाइसकेका भने किन प्रचण्ड जस्तो मान्छे चाहिँ राजतन्त्रलाई उहाँले मान्नुहुन्छ, संविधान च्याप्नुहुन्छ भनेर प्रचार गरे हो कि होइन भन्नु त। आखिरी प्रचण्डले मूर्ति चोर र भाइमारा भन्नुभयो। यो शब्द ठिक ठिक भन्न जान्दैन, तर प्रचण्डले जे भन्नुभयो ज्ञानेन्द्रको हैसियत र औकात अनुसार बोल्नु पऱ्यो। किन मैले भनेको भने अप्रिय शब्द हुँदाहुँदै भने हो भने त्यो नवीकरण त ज्ञानेन्द्रले गर्नुभयो नि त। अब भाइमारा र मूर्ति चोर भनेरै त निकाले हो नि त, नभए कसरी जान्थ्यो 3 लाख सशस्त्र सेना गुप्तचरदेखि लिएर प्रहरी जनपद गर्दा। हेर्नुहोस्, कारबाही चाहिँ कहाँ हुनु पर्थ्यो भने ज्ञानेन्द्र शाहलाई 13 पन्ने थमाउनु पर्थ्यो, थमाउनु पर्छ। ज्ञानेन्द्र शाहसँग पैसा त अकुत छ। 13 पन्ने भनेको एउटा फारम हुन्छ, स्वार्जित र पैतृक भन्ने दुईटा तपाईँको आएको विवरण पेस गर्नुपर्छ। कडो कानुन छ, 59 सालमा आएको। त्यो कानुनले के गर्छ भने अख्तियारहरूले छानबिन गर्दैन, 13 पाने फारम भराउँछ, तपाईँको सम्पत्तिको विवरण भर्नुहोस् भन्ने हो। 13 पाने विवरण भर्दा स्वार्जित कति हो, तपाईँले तलब भत्तामा कमाएको आदि इत्यादि व्यापारबाट कमाएको, तपाईँको पैतृक कति हो। त ज्ञानेन्द्र शाहका पैतृक र स्वार्जित सम्पत्तिहरू वैध छन्, ठिक छ, तर ज्ञानेन्द्र शाहको पैसा त अरबौँमा छ, अरबौँमा छ, लुकाएर राखिएको छ, हिन्दुस्तानमा छ, विदेशी ब्याङ्कहरूमा छन्। त्यो यिनीहरूले खोज्न सकेनन्, किनभने यिनीहरू पनि त्यही मार्गमा गरे, भोलि हाम्रो पनि खोजी हुन्छ भनेर उनीहरूले यो फाइल बन्द गरे। अहिले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई फारम मात्रै भराउनुहोस्, भ्रष्टाचारी नभन्नुहोस्, तपाईँ स्वार्जित र पैतृक दिनुहोस् भन्ने बाउ छोराकै झगडा हुन्छ हेर्नुहोस् त्यहाँनिर। त्यसपछि ज्ञानेन्द्र शाहका सबै सम्पत्ति राष्ट्रियकरणमा जान्छ, बेनामी सम्पत्ति त राष्ट्रियकरणमा गइहाल्छ नि। त्यो गरेनन्, किनभने भोलि हामीमाथि पनि हुन्छ भनेर यिनीहरूले गरे। मानवाधिकार उल्लङ्घनमा कारवाही गर्नु पर्थ्यो, गरेनन्, तर सम्पत्तिको कुरामा त गर्नै पर्थ्यो, किनभने ज्ञानेन्द्र शाहसँग 11 पुस्ताको सम्पत्ति छ, बाँकी त वंशनाश भयो। अब त्यसमा पुरानो एजेन्डा ज्ञानेन्द्र शाहले नवीकरण गर्नुभयो। ज्ञानेन्द्र शाहसँग कुनै अघोषित सम्झौता छैन। 12 बुँदे सहमति मार्फत बढ्दा गणतन्त्रमा क्लिष्ट थियो। वैशाख 8 को शाही घोषणा श्याम शरणजी आउनुभएको, करण सिंहजी आउनुभएको इन्डियाबाट, सम्झौता गराएकै हो, नेपाली जनताले मानेन। नमानेपछि देश गणतन्त्रमा उन्मुख भयो, परिस्थितिले गणतन्त्र आएको हो। त्यसमा ज्ञानेन्द्र शाहको कुकर्म पनि सहयोगी भएको हो। अघि त्यहाँ कुनै सम्झौता छैन। संविधान सभाको 2 दिन अगाडिसम्म पनि काङ्ग्रेस एमालेका सांसदलाई सोध्नुभयो भने अन्यलमा थिए। त्यो बेलाको नागरिकको आवेग सम्झिनुहोस् न, पचासौँ लाख मान्छे सडकमा उत्रिएको हो। ज्ञानेन्द्र शाहले कुनै सदाशयता देखाएको होइन, दरबार छोडेर भगाइहाल्थे जनताले। संविधान सभाले निर्णय गरिसकेको थियो, त्यो निर्णय चाहिँ संविधान सभाको चुनावले मात्रै गरेको थिएन, आन्दोलनको राप र तापमा भएको थियो। उहाँ छोडेर जानुभयो र अनुकूल परिस्थितिको खोजीमा बस्नुभयो। 17 वर्षपछि उहाँलाई अनुकूल परिस्थिति लाग्यो। अन्तर्राष्ट्रिय के लाग्यो भने छिमेकमा भारत उग्र रिसाएको छ, बीआरआईमा गएर सम्झौता गरेको पारदर्शी हिसाब भएन। अघि आर्जु देवाजीलाई भोलि बहुत ठुलो खातिरदारी गरेको थियो विदेश मन्त्री हुँदाखेरि, उहाँले गएर सम्झौता मुख पनि हेर्न चाहेन इन्डियाको संस्थापनले, त्यसलाई भजाउने प्रयत्न ज्ञानेन्द्र शाहले गर्नुभयो। यो डरलाग्दो छ है, अझै पनि केही चाहिँ छ, केही कुराहरू छ। अब एमसिसीको कुरामा गर्दाखेरि के हो अमेरिकाको मलाई थाहा छैन। अघि अन्तर्राष्ट्रिय फ्याक्टर अहिलेका दलका नेताको अनुकूल छैन। ज्ञानेन्द्र शाहलाई जिम्मेवार बनाउने भन्ने प्रश्नै आउँदैन नि। ज्ञानेन्द्र शाहलाई त कारवाही पो गर्नुपर्छ त, किनभने ज्ञानेन्द्र शाहले गठन गरेका यी समितिहरू हुन्, समितिले स्वामित्व लिएको छ, नवराजीहरूले स्वामित्व लिनुभएको छ, एकजना प्रसाईजीलाई कमान्डर बनाउनु भएको छ।
अब तपाईँको कमान्डर भने मान्छेले आएर गाडी लिएर पुलिसलाई खिचौँला, पुलिस प्रहरीले त कति हदमा त संयमता अपनाएको भन्छ है, कति हदमा मान्छे मर्नु राम्रो होइन, दुईजना पनि मरे त्यो दुःखद कुरा हो, तर संयम गुमाएको भए त्यहाँ गोली चलेको भए दर्जनौँ मान्छे मारिन सक्थे। गाडी नै तपाईँको उल्टाइदिन्छु भिडमा चाहिँ प्रहरीकोमा भनेको परिणाम के हो त भन्दा अराजकताको पराकाष्ठा हो, आपराधिक कृत्यको चरम कृत्य हो, मासलाई भड्काएको हो, आऊ आऊ भनेर भन्नेदेखि लिएर। त्यसैले एउटा नियोजित योजनाको योजनाकार मूल, ल भनौँ न ज्ञानेन्द्र शाहको फर्केर आउनु न तपाईँ, पोखरामा उहाँले के गर्नुभयो? सडेको, गलेको, कुहेको, बकिएको, भत्किएको त्यही राजतन्त्रको कुहेको श्रीमान गम्भीर उहाँले गाउनुभयो कि गाउनु भएन उहाँकै अगाडि? भारतमा केही दिन केही हप्ता अगाडि हेर्नुहोस्, बिहारमा मुख्यमन्त्री नीतिश कुमारले राष्ट्रिय गान या धुन बजेको बेलामा हाँसे भनेर कारवाही गर्नुपर्छ भनेर भारतमै बहस चलिरहेछ। यहाँ त उहाँले कुहिएको राजतन्त्रको पुरानै गीत गाउनुभयो जसमा कुनै दम छैन। एउटा नागरिकले लेखेको स्वाभिमान नेपाली नागरिक रैतीले लेखेको हिजोको त्यो गीत अघि स्वाभिमान नेपाली नागरिकले लेखेको राष्ट्रिय गान अनुमोदित भएको त्यो गीतलाई बहिष्कार गर्दाखेरि कारवाही गर्ने हो भने तीबाट कारवाही गर्न सक्थ्यो, निशानका कुरा मात्रै होइन। गर्दा ट्रेन मान्छे 200-400 थिए, सबै फङ्सनल भएन, जो फङ्सनल थियो त्यहाँबाट डिस्पर्स भएपछि फर्केको थियो, उसले कहाँ एट्याक गर्यो त भन्दा कोटेश्वरदेखि भक्तपुर फर्किने मार्गमा मात्रै यो ताण्डव गर्यो। उसको यो जोरपाटीतिर पनि योजना थियो, यताबाट मान्छे उठेको भए। उसको योजना के थियो भने कोटेश्वरमा मान्छे यति धेरै हुन्छन्, साँच्चैको 20,000 उत्रियो भने 2 लाख भन्न सकिन्छ, त्यसले चाहिँ सिंहदरबारसम्म छुन्छ भन्ने उनीहरूको अनुमान थियो। कानुन सम्मत कारवाही गर्नुपर्छ। एउटा कुरा चाहिँ के छ भने कानुन सम्मत कारवाहीको कुरामा आपराधिक कृत्य हो, आपराधिक कृत्यमा जस्तो अरूलाई कारवाही हुन्छ त्यस्तै कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ, प्रक्रिया सुरु गर्नुपर्छ। र ज्ञानेन्द्र शाह अब जहाँ जहाँ जान्छन् कारवाही भएन भने त्यो ठाउँहरूमा आन्दोलन उठ्नुपर्छ कि ज्ञानेन्द्र शाहलाई कारवाही गर भनेर। हामी नै निर्मल निवास अगाडि प्रदर्शन गर्नुपर्ने स्थितिमा पुग्नु नपरोस् कारवाही भएन भने, किनभने ज्ञानेन्द्र शाह ढाड्न बचाउने बलात्कार बाहेक सबै कुरा भयो, हत्या पनि भयो, एकजना पत्रकारको हत्या भयो। म त भन्छु त्यसको दोष त ज्ञानेन्द्र शाहहरूले लिनुपर्छ कि प्रहरीले मार्या होइन नि, प्रहरीको गोली लागेर मरेको त एकजना नागरिक हो, किर्तिपुरको नागरिक, जुन दुःखद छ, दर्जनौँ नागरिकहरू मरुन् भन्ने थियो। जो कमान्डर तोक्नु भएको थियो कमान्डरले चाहिँ गाडीमा चढेर आओ आओ भनेर चाहिँ मासलाई उन्मादी बनाएर अगाडि बढाएको भनेर त सयौँ मास आओस् र गोली चलोस् र 200-400 मान्छे मरुन् भन्ने योजना थिएन। त्यो नियोजित तहतमा काम गरियो भने कहाँ यो मामुली घटना हो? हरेक कुरा योजनाबद्ध गरिएको, अन्डर एस्टिमेट गरिएको। त्यो 13 बजे भर्दा आफ्नो पनि भर्नुपर्छ पूर्व प्रधानमन्त्रीहरूले। मैले पहिले भनेको थिएँ 47 सालपछिका प्रधानमन्त्रीहरू सबैको सम्पत्ति विवरण सार्वजनिक गरौँ अघि, त्यो 13 बुँदे यिनीहरूले भराउँदैनन् भनेको 13 बुँदे पनि नभनौँ। ज्ञानेन्द्र शाहको सम्पत्ति कति हो राज्यले विवरण मागोस्, कर तिर्नु पर्ने कर तिर्नुहुन्छ, तपाईँको सम्पत्ति देश विदेशमा कति छ मात्रै लेखाउनु सिद्धियो त, त्यो बाहेकको त राज्यले चाहिँ जफत गर्न सक्ने भयो नि त। हेर्नु, न्यायिक निकायका मानिसहरूको पनि केही कमजोरी छ। म केही कुरा तपाईँहरूलाई भन्दैछु कि पहिला पनि मुद्दा चल्या हो साइबर कानुनमा, जुन हल्का हिसाबमा छोडियो, आज यो परिस्थितिमा पुग्यो। भोलि कुनै मानवाधिकारवादी, कुनै न्यायाधीश, कुनै वकिल, कुनै डाक्टरको घरमा पसेर राजतन्त्र पुनर्स्थापना भनेर बलात्कार गर्यो भने जिम्मेवारी कसले लिन्छ? अब बलात्कार हुन मात्रै बाँकी छ। हेर्नुहोस्, लुटपाट पनि भयो। किन लुटपाट किन भयो भने उनीहरूको योजनामा नभए पनि लुटपाट किन भयो भने भाडाका मान्छे लगाएपछि त लुटपाट हुने नै भयो नि। उनीहरूको योजना त राजनीतिक पार्टी मात्रै थियो, विशेष गरेर दुईवटा, पेरिस डाँडाको र चाहिँ आलोकनगरको दुईवटा राजनीतिक पार्टी उनीहरूको टार्गेटमा थिए त्यो क्षेत्रमा। उनीहरूको अन्तर्राष्ट्रिय विमानस्थल उनीहरूको टार्गेटमा थियो। अब सरकारले किन त्यहाँनिर दियो विमानस्थलको नजिक चाहिँ भनेर भन्ने, बल्खुतिरै गरे भए पनि हुन्थ्यो अघि। त एउटा नियोजित तहतमा उनीहरू निराश चाहिँ कहाँ भयो भने मास कम भयो, तर उनीहरूले इम्प्लिमेन्ट गर्ने मतलब लागू गर्ने प्रयत्न गरे। त्यसैले यो आपराधिक कृत्य, अराजक कृत्यको मूल डिजाइनर नै ज्ञानेन्द्र शाह। किन भन्दाखेरि श्रीमाना गम्भीर कसले गएको छ? ज्ञानेन्द्र शाहको उपस्थितिमा गएको छ कि छैन? त्यसैमा कारबाही हुन सक्छ नि। तपाईँको कारबाही गर्ने हो भने राष्ट्रिय अस्मिता र सार्वभौम सत्तालाई चुनौती दिँदै श्रीमान गम्भीर गाउने ज्ञानेन्द्रलाई तपाईँको तुरन्तै कारबाही गरेर जेलै हालिदिन सक्छ। तर यिनीहरूको त्यो ह्याउ छैन। किन ह्याउ छैन भने यिनीहरू खाएका छन्, अगाएका छन्, डकारेका छन्। डकारेको र भ्रष्ट मान्छेहरूले कारबाही गर्दैन, सम्झौता नै गर्छ। आज यो स्थितिमा केही युवा पुस्ताले संयम गुमाए, अज्ञानताको कारणले संयम गुमाए, त्यसको जिम्मेवार त फेरि मूलधारका दोषी नेताहरू हुने त होइन, मूलधारका दोषी नेताहरू हुने। हामी हेरौँ न, फर्केर हेरौँ, हामीले बोलेका भाषण हेरौँ, मानवाधिकार संस्थाका विज्ञप्तिहरू हेरौँ, हामीले पत्रकारहरूको रिपोर्टिङ हेरौँ, 2 वर्षको भ्रष्टाचार बाहेक, अराजकता, असक्षमता, कालोबजारी बाहेक के देखिन्छ ल भन्नु त? दण्डहीनता बाहेक के देखिन्छ? देखिँदैन नि त। नयाँ पुस्ताले त के गर्यो भने त्यसपछि गुम्सियो हो, त्यसलाई निकास दिनुपर्छ। त्यति मात्रै होइन, मूल्य ठुलो चुकाउ, यिनीहरू धर्मको नाममा उग्र उदण्डतावादी आन्दोलनको प्रारूप तयार गरिराखेका छन्। अब यिनीहरूको दोस्रो भनेको धर्मको नाममा हो।
अब शाहहरू कति धार्मिक छन् फेरि म तपाईँहरूलाई आज भन्छु, सोल्टी होटेलको स्वामित्व ज्ञानेन्द्र शाहमा छ धेरै। तपाईँ सोल्टी होटेल आज मैले भने, तपाईँ आफ्नो वेबसाइटमा गएर हेर्नुहोस्, सोल्टी होटेलको मेनुमा गएर हेर्नुहोस्, अहिले पनि टेन्डर लाइन स्टेक भन्छ, त्यो मतलब मासुको फिला हो एउटा, त्यो गाईको मासुको पनि हो, अरू पनि हुन्छ। बकाइदा गाईको मासुको विज्ञापन गर्छन् उनीहरू। यिनीहरू कति धार्मिक हुन्, त्यसले धर्म राजनीतिबाट माथि हुन्छ। धर्म सभ्यता विरोधी राजतन्त्र पुनर्स्थापनाको नाममा जोडिनु हुँदैन, तर यिनीहरू जोड्दैछन् र छिमेकको एउटा तब्का जोड्दैछ। अब विषय चाहिँ थियो बिहारको चुनाव, तर मोहन भागवतजी राष्ट्रिय स्वयंसेवक सङ्घको अध्यक्ष भारतको, उहाँ बिहार आउनुभयो, उहाँ सुपौल भनेको वीरपुर सिमाना नजिक पनि जानुभयो, मुजफ्फरपुरतिर पनि जानुभयो, भाषण गर्नुभयो। भन्नलाई बिहारको चुनाव भन्नुभयो, तर टार्गेट नेपालतिर राखेर पनि मन्तव्यहरू आएको छन्। अलिक केही कुरा गडबड छ, बुझ्नुपर्छ। बीआरआईमा, बेल्ट एन्ड रोड इनिसिएटिभमा अपारदर्शी ढङ्गले सम्झौता गरिसकेपछि भारतको संस्थापन फायर छ, आक्रामक छ, यता छँदैछ, यता धर्मको एजेन्डा छँदैछ। भारतीय मिडियाहरूले काठमाडौँमा यत्रो अराजनीतिक र चाहिँ मतलब के भने अराजक र चाहिँ आपराधिक कृत्य हुँदा पनि जुन हिसाबले प्रोजेक्सन गर्दैछन् त्यो समाचार अलिकति गन्ध बुझ्न सकिन्छ। त्यसले हामीले विदा गर्नुपर्छ, विदा खराब नेतालाई विदा गर्नुपर्छ चाँडोभन्दा चाँडो विधिवत ढङ्गले। संसदले पार्टीहरूले विदा गर्न सकेन भने यो अराजकता भोलि अरू स्वरूपमा प्रकट हुन्छ। के छ भने एक त ज्ञानेन्द्र शाहलाई राज्यको सुरक्षा दिने जरुरत छैन, अपराधीलाई के को राज्यको सुरक्षा? यदि सुरक्षा दिन्छन् भने भोलि बलात्कार भयो भने, लुटपिट भयो भने त्यही सुरक्षाकर्मीको आवरणमा भयो भने प्रश्न उठ्न सक्छ। सुरक्षा दिनुपर्छ। पूर्व राष्ट्राध्यक्षको हैसियतले कस्तो सुरक्षा दिनुहुन्छ भने एक दुईजना जनपदको पुलिस दिनुपर्छ। दोस्रो कुरो ज्ञानेन्द्र शाह जहाँ हुनुहुन्छ त्यहाँको सुरक्षा निकाय परिचालित हुनुपर्छ। जस्तो गौशाला जानु भने गौशाला चौकी परिचालित हुन्छ प्रभाग, विराटनगर जानु भने विराटनगरको प्रहरी कार्यालय हुन्छ, तीबाट दिन्छन्। यो बाँकी तामझाम सबै बन्द गर्नुपर्छ। दोस्रो कुरो ज्ञानेन्द्र शाह तत्काल भाग्ने सम्भावना पनि छ राजधानीको कुरा, म त्यसमा चाहिँ जान चाहन्न, तर बौरिनको लागि अब तपाईँले बालेन्द्र शाहजीको यो कुरामा म भनौँ, म मानवाधिकार कर्मी हो, स्वतन्त्रताको पक्षपाती, अदालतका निर्णयहरू पनि हामीले कतिपय हेर्नुपर्छ। विधिको शासनमा कतिपय शैलीहरू चाहिँ तपाईँको के हुन्छ स्वेच्छाचारी हुन्छन्, त्यसलाई फेरि हामी समर्थन गर्न सक्दैनौँ। स्वेच्छाचारी शैलीलाई हामी समर्थन गर्न सक्दैनौँ, लोकप्रियताको नाममा चाहिँ ढुट्याइहालौँ, ठट्याइहालौँ, लेखिहालौँ भन्ने। तर बालेन शाहले एउटा कुरा चाहिँ गजब जवाब दिनुभयो। त्यो गजब जवाब दिए के भने बालेन शाह त मेयर हो नि त, उहाँको पक्ष विपक्षमा जनमत हो होला, केही प्रयास गर्दै हुनुहुन्छ, त्यसमा पक्ष विपक्षमा नगइकन बालेन शाहको नाम पनि राजावादीको आन्दोलनमा साथ दिन्छन् भनेर दुष्प्रचार गरेको यो राजावादीहरूले होइन, प्रचण्डले साथ दिन्छन् यो संविधान च्यात्न राजासँग कुरा भइसकेको छ भनेर दुष्प्रचार गरेको यो पूर्व राजावादीहरूले होइन। यी त अराजकवादी, यो अराजकवादी एकैताल गएर पसल मात्रै लुट्या छैन, बल मात्रै लुटेको छैन, यो औषधि कारखानामा आगो मात्रै लगाएको छैन, वैचारिक रूपमा पनि अराजकता गरेको छ। त्यो अराजकताको जवाब के दिनुभयो भने अब बालेन शाह या लामिछानेजीकै केसमा लामिछानेजी चाहिँ अदालत फेस गरिराख्नु भएको होला, तर लामिछानेजीहरूले समर्थन गर्छन् प्रचण्डले भनेर दुष्प्रचार गर्ने आँट कहाँबाट आयो भन्दा यी किर्ते हुन्, अपराधी हुन्, किर्ते हुन्, यिनीहरू किर्तेले जे पनि काम गर्छन्। त त्यसको जवाब के दिनुभयो भने ज्ञानेन्द्र शाह अब 7 लाख 7.75 लाख जति जरिवाना गर्नुभयो, तर एउटा कुरा चाहिँ गर्नुभयो, यसको मास्टर माइन्ड र मूल दोषी तपाईँ हो भन्ने चाहिँ बालेन्द्र शाहले पनि भन्नुभयो। यो चाहिँ कुरा महत्त्वपूर्ण छ। उहाँका शैली ठिक छन् छैनन्, कानुन त्यो ठिक छ कि छैन भन्ने कुरा होइन। त्यसैले अब बालेन्द्र शाहले ज्ञानेन्द्र शाह भने जस्तो, अघि ज्ञानेन्द्र शाह भने जस्तो तपाईँको चाहिँ के हो भने हरेक ठाउँमा ज्ञानेन्द्र शाहलाई र मतियारलाई अब प्रश्न गर्नुपर्छ, काठमाडौँको लुटपाटमा जिम्मेवारलाई कसले गराएको हो, कारवाही गर्नुपर्छ कि पर्दैन? पत्रकार मारियो, कसका कारणले पत्रकार मारियो? दोष लाएर मात्रै होइन, पत्रकार किन मारियो त? ठिक छ, गलत होला टियर ग्यास हान्नु कसैको मञ्चमा, तर एउटा टियर ग्यास मञ्चमा खस्दैमा एटम बम खसेको होइन। त्यही कुरालाई आधार बनाएर सबै नेता भागेका छन्, अराजकवादीलाई छोडिएको छ। त्यहाँ हेर्नुहोस् न, पूर्व राजा ज्ञानेन्द्र शाहको अहिले दुईटा हात मात्रै हो, अरू माध्यम मात्रै हुन्। अरू खान पाइन्छ, बिगौती खान पाइन्छ, पाडो पाए पनि पाडी पाए पनि भतुवालाई बिगौती भने जस्तो मिश्र मार्काका भतुवाहरूको कुरा नगर्नुहोस्, मैले कडो शब्द प्रयोग गरेँ। अहिले दुईजना मान्छे मूल दोषी हुन्, एक ज्ञानेन्द्र शाह हुन्, एक उहाँहरूको कमान्डर भनिएको दुर्गा प्रसाई हो। बाँकीलाई कारवाही गर्नुको अर्थ छैन है म चाहिँ। र तेस्रो नम्बरमा चाहिँ पुरानो राणातन्त्रको प्रेत बौरिएको चाहिँ धवल शमशेर हो। यो तिनजना मान्छे हो। बाँकी नवराज सुवेदीहरूको के कुरा गर्नुहुन्छ? नवराज सुवेदीजीले आफैले किताबमा यी तस्करका नायिका हुन् भनेर लेखिसकेका होइन र? तपाईँको आएर एक वर्ष अगाडिको नवराजजीको इन्टरभ्यू हेर्नु न, उहाँले पनि खण्डन गर्नुभएको छ। अहिले पनि उहाँले प्रभाकर शमशेर मार्फत म कहाँ सन्देश आएको हो ज्ञानेन्द्र शाहको ओमेगा घडीको भन्ने। त्यो बेला ज्ञानेन्द्र र धीरेन्द्रको बिजनेस के थियो भने नि, एक थरी थिए मूर्ति तस्कर गर्ने, अनि त्यो मूर्तिहरू यहाँको तस्कर गर्दा ओलम्पिक समितिमा पनि भाइलाई राख्थे, वसुन्धरा शाहलाई, काहीँ रेड क्रसमा प्रिन्सेप शाहलाई राख्थे। ब्याङ्ककमा विवादास्पद मृत्यु भएको हो, छानबिन गर्दाखेरि बढी नै लुकाएर चाहिँ मतलब किन नदेखाइकन गरिएको हो। यसका अतिरिक्त के गर्थे भने घरेलुदेखि लिएर उद्योग विभागमा जे जति चाहिँ तपाईँको प्रोपोजल प्रस्तावहरू मतलब उद्योग धन्दा खोल्न जान्थ्यो त्यहाँबाट उनीहरू अध्ययन गर्थे अनि सम्बन्धित व्यक्तिहरूसँग सम्पर्क गर्थे र 50देखि 40%सम्म चाहिँ 30%सम्म मेरो सेयर, प्रशासनिक सबै जिम्मेवारी मेरो हो भनेर गोल्डन सेयर, स्वेट सेयर भनेर जस्तो माग्थे। त त्यसको नायिका ज्ञानेन्द्र शाह भनेर त नवराज सुवेदीले लेख्नुभएको छ नि, होइन? स्थिति स्पष्ट छ नि त। त्यसैले ज्ञानेन्द्र शाह अहिले पनि 47 सालको संविधान अथवा पुरानो भन्ने होइन नि, उहाँलाई 17 सालै चाहिन्छ। र कसरी ल्याउनुहुन्छ ल भन्नु, नेपालमा यो संविधान कसरी मार्नुहुन्छ? राजतन्त्र ल्याउन यो संविधान मार्नुपर्छ। यो संविधान मारेको दिनमा जुन अराजकता सुरु हुन्छ त्यसपछि जनजातिका आन्दोलन उठ्छन्, मधेसका आन्दोलनहरू उठ्छन्, नागरिकका आन्दोलनहरू उठ्छन्, पढेलेखा मान्छेहरूको आन्दोलन उठ्छन्। त्यो कसले थेक्छ? सङ्घीयता चाहिँदैन कसैलाई भने 6वटा प्रदेश जोड्नुहोस् न मधेसलाई छोडेर, जस्तो संविधानले दिएछ नि त। ती तपाईँले 2/3 भयो भने प्रदेश र केन्द्रको 2/3 पुग्यो भने 1 नम्बर र 3 नम्बरलाई जोड्न सक्नुहुन्छ, 1, 3, 4लाई जोड्न सक्नुहुन्छ। मैले पहिल्यै भनेको छ, मधेसको सहमति बिना सङ्घीयता मास्नुभयो भने आत्मघाती हुनसक्छ। किन लगाउनेले लगाइदियो भने देश विखण्डनमा गयो भने कसले जिम्मेवारी लिन्छ? यो डरलाग्दो छ नि। तपाईँ हाम्रो सहमति असहमति होइन, यहाँ गयाका पण्डाभन्दा बढी सङ्कीर्णतावादीहरू केही मान्छे छन्, तिनीहरू पनि पूर्व राजाको आन्दोलनमा मिसिया छन्। वामपन्थको जुन नेपालमा इतिहास छ तपाईँ त्यसलाई निमिट्यान्न पार्न सक्नुहुन्न। स्वतन्त्रता र लोकतन्त्र अनिवार्य शाश्वत हो, यसलाई एकोमोडेट गर्यो नेपाली जनताको महान एउटा विवेकसम्मत विचारले संविधान सभाबाट नेपालमा स्पेस दियो। यो स्पेसमा को आयो त भन्दाखेरि काङ्ग्रेस, एमाले लगायतका दलहरू, माओवादीहरूले राज्य सञ्चालनमा यो आए। अब यिनीहरूलाई विस्थापित गर्नको लागि के त भन्दा ज्ञानेन्द्र शाह र उग्र वामपन्थको पनि एउटा कोणबाट सायद चलेको होला, त्यसमा अहिले नजाउँ अघि। त नेपालको सुन्दर पक्ष नै के भने समायोजन हो। नेपालमा एकतर्फी लोकतन्त्रलाई चाहिँ निषेध गरेर या वामपन्थलाई निषेध गरेर नेपालको राजनीति बढ्दैन। हेर्नु, सत्तामा पनि स्पेस दिएको छ, राजनीतिमा पनि स्पेस दिएको छ। अब चौथोले स्पेस बनाउनको लागि के गर्यो त भन्दाखेरि चाहिँ अराजक आन्दोलनको सहारा लियो, पुरानोले फर्किने प्रयत्न गर्यो। त यस्तो कुरामा अन्तर्राष्ट्रिय राजनीतिमा लेनदेन हुन्छ। लेनदेनमा केही कुरा नमिल्दाखेरि चाहिँ पहिलो स्टेप दक्षिणको संस्थापनले भन्छु, सबैले होइन, के गर्यो भने ज्ञानेन्द्र शाहको काठमाडौँ आगमनमा देखाइदिउँ भन्यो, सत्ताले त्यसलाई चाहिँ कमजोर आएको। अब दोस्रो बिन्दुमा जान्छु भन्यो, अस्तिको काण्डले थचिएको मात्रै हो, अस्तिको काण्डले थचिएको हो, तर धर्मको आवरणमा बौरिने खतरा छ। यो खतरालाई हामीले बुझ्नुपर्छ। त्यसकारण पहिला त छिमेकीहरूसँगका असमझदारीलाई हटाउनु पर्यो, वैधानिक भाषामा भन्नुपर्दा असमझदारी हटाउने प्रयत्न त गर्नुहोस् होइन। तपाईँ बुझ्नु न, निम्तै दिइरहेको छैन एउटा नेपालको प्रधानमन्त्रीलाई पहिलो त्यहाँबाट भ्रमण गराइदिन्थ्यो भनेपछि असमझदारी कुन हजितमा बढ्या होला? विदेश मन्त्री जाँदा छिछि र दूर दूर गरिरहेछन्, भेट्नै चाहँदैनन् भनेपछि यी असमझदारी पुवालहरू बन्द गर्नु पर्यो। सबभन्दा ठुलो पुवाल बन्द गर्ने त कुशासनको, खाउदाउको नेताहरूलाई बिदा गर्नु पर्यो, जुनसुकै पार्टीको होस्। अब खाउदाउको नेताहरू भयो भने ज्ञानेन्द्र शाह चाहिँ आउँदैनन्, म दावाका साथ भन्छु ज्ञानेन्द्र शाह र पारस शाह आउँदैनन्। जस्तो मूर्ति चोर भाइमारा भन्ने त नवीकरण भयो नि त। ज्ञानेन्द्र शाहले आफूलाई नवीकरण गर्दा उहाँको नकारात्मक इतिहास पनि नवीकरण भयो। अब त्यो त जान्छ, किनभने भाइमारा भन्ने आवेग नभएको भए गणतन्त्र यति सजिलै कसरी आउँथ्यो? अब यो बिन्दुमा म अर्को एउटा पोइन्ट तपाईँहरूलाई सुनाउँछु। नेपालमा मलाई सबैभन्दा दुःख लागेको कुरो के हो भने चीन, भारत र अमेरिकाको हकमा पनि धेरै कार्ड खेले नेपालका नेताले, बडो रमाइलो माने क्या। आज चाइना कार्ड खेलेको छ, जिस्काएको छ चाइनालाई पनि, भोलि इन्डिया कार्ड खेलेको छ। हामीलाई यिनीहरूले चाइना र इन्डियाको झगडाले जिउ जिउ गरिराख्छन् भन्ने भयो, होइन, एट्याक गर्छन् तिनटैले। तिनटैको विशेष गरेर चाइना र इन्डियाको, भारत र चीनको सुरक्षा संवेदनशीलतामा तपाईँले छोइदिनु भयो भने हाम्रो सार्वभौमसत्तै धरापमा पर्छ। यो कुरा त बडो विचार गरेर चल्नुपर्छ चाइना र इन्डियाको बारेमा। स्थिर पोलिसी, एकरूपता, अघि दुइटैसँग चाहिँ समदूरी त म भन्दिनँ अघि, तर चीन र भारतको सुरक्षा संवेदनशीलतामा अप्ठ्यारो पर्यो भने दुइटैलाई लाग्यो, यो त्यो नारा दियो भने यहाँ जे पनि गर्न सक्छ, कुनै पनि व्यवस्था टिकाउ हुँदैन। यही अहिलेको तरल अवस्थामा ज्ञानेन्द्र शाहले ढुङ्गा हान्नुभएको पोखरीमा ढुङ्गा हान्दा हान्दै के गर्नुभयो भने उहाँ यसरी डुब्नुभयो, हाम्नै फाल्नुभयो, निसासिनु भएको छ। यो निसासिएको बेलामा तपाईँले ज्ञानेन्द्र शाहलाई कारवाही गर्नु भएन, कानुन सम्मत अघि प्रक्रिया बढाउनु भएन भने ज्ञानेन्द्र शाहले लत्तो छोडिसके। लत्तो छोडिसकेका मान्छेले मर्ने बेला म जे पनि गर्छु भन्ने हुन्छ। नभए कल्पना गर्नुहुन्छ नेपालको राजतन्त्रको चाहिँ मतलब के अरे उत्तराधिकारी नै भएर भनौँ, एक इतिहासको कालखण्डमा दुई पटक राजा भइसकेको मान्छे व्यापारिक प्रतिष्ठान लुटाउनमा लाग्छ।
जडीबुटी कारखानामा आगो लाउन लाग्छ, एयरपोर्टमा आगो हाल्नतिर लाग्छ, कल्पनै गर्न सक्नुहुन्न तपाईँ, प्रेसलाई ढुट्याउनतिर लाग्छ। भनेपछि त संयम गुमाइसके नि। त्यो संयम गुमाइसकेको मान्छेले जे पनि गर्न सक्छ। आवरण ज्ञानेन्द्र शाह हो। त्यसैले ज्ञानेन्द्र शाहको यो आवरणभित्र को को छन् खोजी गर्नुपर्छ।